पहिले नै यसले माग्ने छ, यो दिन माग्छ यो दिन पाउँछ भनेर चाहिँ तय नै गर्नुभएको कुरा भएको कारणले हामी चाहिँ मागेका रहेछौँ क्या। त्यो रहेछ कुरा चाहिँ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ त्यही हो, हामीले लाने केही पनि छैन। अनि यदि हामीलाई पुगिरहेको छ हरेक कुराले भने त्यसैमा चाहिँ त्यो अझ धेरै होस् अझै धेरै होस् भनेर त्यसमा त्यो लोभ र लालचनाले होइन कि क्रिस्टलाई चाहिँ दिने सम्पत्ति। फास्टिङ बस्न सक्नुहुन्छ, हामीले दिन सक्ने के हो? लु हामीले दशंश लु अलिकति पर, किनकि दशंश चाहिँ कतिले दिन सक्नुहुन्छ कतिले दिन सक्नुहुन्न होइन, कतिको आर्थिक अवस्थाले होला। तर परमेश्वरले त के भन्नुहुन्छ, एकचोटि जाँचेर हेर अनि म तिमीलाई कसरी दिन्छु भनेर त भन्नुभएको छ। फेरि हामी यो कुरामा चाहिँ विश्वास गरिरहेको हुँदैनौँ, तर हामीले चाहिँ विश्वासै गर्नु पर्यो है। तर दिन नसक्ने चाहिँ के? लु दशंश भयो, तर हामीले दिन सक्ने के त? के हामी बिहान उठेर एकछिन प्रार्थना गर्न सक्दैनौँ? त्यो एउटा आदर, त्यो सम्पत्ति, ख्रिस्टलाई दिने सम्पत्ति। अनि हामी खाना खाने बेला के हामी उहाँलाई सम्झिन सक्दैनौँ? कतिको हाम्रो जीवनमा चाहिँ कुन मालिकलाई चाहिँ हामीले प्राथमिकता दिइरहेछौँ है? हामी हतार हतारमा मेरो यो काम बित्यो भनेर त्यो कामको मालिकलाई चाहिँ हामी प्राथमिकता दिएर त्यो खानालाई नै नसम्झिकन, क्रिस्टलाई चाहिँ नसम्झी, येशू क्रिस्टलाई नसम्झिकन हामी खाना खाँदैछौँ कि? या बिहान जुरुक्क टक्क घडी हेऱ्यौँ हामी 7 बजिसकेछ, ओहो यो काम बितिसक्यो भनेर त्यो कामको मालिकपट्टि सेवा गर्न गयौँ कि के हुँदैन। एकछिनमा 5 मिनट हाम्रो प्रभु येशूलाई दिन्छु भनेर हामी परमेश्वर उहाँलाई त्यो मालिकको चाहिँ हामी सेवा गर्दैछौँ कि कुन मालिक? त्यो हामीले नोटै दिनुपर्ने रहेनछ क्या। हामीले सम्पत्ति दिने भनेर उहाँलाई चाहिँ नोटै दिने होइन रहेछ, उहाँलाई दिने सम्पत्ति आदर, मेन आदर, प्रशंसा र दिन सकेदेखि चाहिँ हाम्रो जीवनमा जति पनि कुराहरू चाहिँ उहाँको आशिषबाट मात्रै हो मान्छेको हरेक जीवनमा लाभ हुने र आशिष आउने, त्यो जुन पनि कुराहरूले हामी सन्तुष्टि हुन्छौँ नि, आर्थिक कुरा हरेक कुरा, त्यो जति पनि आउने कुराहरू चाहिँ क्रिस्टबाटै आउने रहेछ। अनि त्यो कुराको चाहिँ हामीले दिन सक्छौँ भने त्यो चाहिँ हाम्रो सबैभन्दा ठुलो धन भयो है। अब तर यो भन्दै गर्दाखेरि हामीलाई चिन्ता फिक्रीहरू आउँछ नि त होइन, मान्छे हो अनि केही न केही कुराहरूमा चाहिँ चिन्ता गरिरहेको हुन्छ। तर हाम्रो क्रिस्ट येशूले चाहिँ के भन्नुहुन्छ है त, स्वयं चल्दा फिर्दाखेरि चल्दा परमेश्वर चाहिँ पुत्र भएर मानिस बेलामा स्वयं आउनु हुँदाखेरि नै बोलेको वचन हो यो, जुन रातो अक्षरमा तपाईँ त पढ्न सक्नुहुन्न होइन, तपाईँहरू जतिले पनि पढ्नुहुन्छ, रातो अक्षरमा लेखेको चाहिँ क्रिस्ट स्वयं हामी जस्तै हुँदाखेरि चाहिँ जीवित हुँदाखेरि नै मेरो मान्छेहरू चाहिँ, किनकि मान्छे चाहिँ सुरुदेखि नै पाप गरेको छ नि त, अनि चिन्ता फिक्री पनि एउटा पाप भनेको छ है, वचनले त्यो भन्छ, मैले होइन कि वचनले त्यो भन्छ। अनि चिन्ता फिक्री पनि पाप हो, तर त्यो पाप चाहिँ नगरोस् भनेर चाहिँ जिउँदो हुँदाखेरि नै उहाँले नगर भनेर चाहिँ भन्नुभएको छ कि। अनि जब हामी त्यो गर्दैनौँ भने चाहिँ अनि फेरि स्वर्गको धन चाहिँ सुरु हुने रहेछ है। चिन्ता फिक्रीले चाहिँ संसारको मालिकको सेवा गर्न लगाउँछ। अनि जब हामी चिन्ता फिक्री गर्न छाड्छौँ या कम गर्दै जान्छौँ अनि तब चाहिँ हामी स्वर्ग परमेश्वर हाम्रो मालिकको चाहिँ हामी सेवा गर्ने रहेछौँ। अनि स्वर्गको धन चाहिँ माथि जाने रहेछ। अनि उहाँले भन्नुभएको वचन चाहिँ यो छ, म सर पढ्छु है त। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के तिमी खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? आकाशका चराचुरुङ्गीलाई हेर, तिमीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्दछन्, न भकारी बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिमीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यका छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाको यदि हामी चाहिँ चिन्ता फिक्री गरेर चाहिँ आफ्नो जम्मा आफ्नै क्या संसारको कुनै कुरा त हामी बदल्नै सक्दैनौँ, तर आफ्नै आयु भनेको त मेरो आफ्नो हो नि त आयु। अब त्यो मेरै आफ्नै आयु पनि हामी बढाउन सक्छौँ त? एक मिनट सेकेन्ड पनि बढाउन सक्दैनौँ भने चाहिँ अब किन चिन्ता फिक्री गर्छौ भनेर चाहिँ यहाँ क्रिस्टले भन्दै हुनुहुन्छ है। यदि तिमीहरू चाहिँ आफ्नो आयु पनि एक घडी क्या, एक सेकेन्ड मिनट एक घडी पनि चाहिँ थप्न सक्दैनौ भने अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्छौ? मैदानको लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनी न परिश्रम गर्छन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजाले पनि आफ्नो वैभवमा तिमीहरू जस्तो एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अगिनोमा फ्यालिने घाँसहरूलाई परमेश्वरले यसरी पहिराउनु भएको छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई अझ बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला, के पिउँला, के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले चाहिँ यी सब थोकहरू गर्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सब थोकको खाँचो छ भनी चाहिँ जान्नुहुन्छ। तर अहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गरेर यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन।
आमेन।
यहाँ चाहिँ के भन्नुभएको छ भने नि, अघि मैले जुन भने नि, हामीले जिउने जुन जीवन जिइरहेको छौँ नि, यो चाहिँ क्रिस्टबाट पहिले नै तय भएको जीवन जिउँदैछौँ। यही महसुस गर्नु, आज म दुःखमा छु, आज म कष्टमा छु, यो दिन चाहिँ क्रिस्टले यही तय गर्नुभएको थियो। अनि कति कुराहरू चाहिँ हाम्रो व्यवहारिक कमी कमजोरीले हामी आफैले आफ्नै निम्ति, किनकि परमेश्वरले त कति थरी कुराहरू चाहिँ भन्नुभएको छ नि, त्यो आज्ञाहरू पालना नगरेर अनि उहाँले भन्नुभएको भन्दा बाटो अलग्गै के हामी आफ्नो इच्छामा हिँडेर चाहिँ त्यो हाम्रो जीवनमा कष्ट आउने हो। तर अचानक आउने हाम्रो जीवनमा आउने कष्टहरू चाहिँ क्रिस्टबाट पहिले नै चाहिँ तय हुने रहेछ। र भन्नुभएको छ भोलिको दिनको चाहिँ फिक्री नगर, किनकि
आमेन।
आजको दिनले आफ्नो फिक्री आफै गर्ने, भोलिको दिनले आफ्नो फिक्री चाहिँ आफै गर्ने छ अरे के। भन्नुभएको के त, फिक्री नगरेर सुत, त्यो त होइन कि त्यो दिन चाहिँ अब भोलि के हुन्छ भनेर सोचिरहने, भोलि यो हुने कि त्यो हुने कि यसो भनेर, त्यो होइन कि परमेश्वरले चाहिँ भोलिको दिन चाहिँ यस्तो हुन्छ, यदि आशिषमय दिन उहाँले तय गर्नुभएको।